Hello everyone, good morning. धेरै दिनपछि आज भिडियो बनाउन थालेको है मैले। I think like 2-3 महिनै भइसक्यो मैले भिडियो नहालेको। अनि फेरि आज चाहिँ के भयो भने म अहिले सुतिरहेको थिएँ, अनि फेरि यसो हेर्दाखेरि नोटिफिकेसन आयो, एकजना कसले सब्सक्राइब गरेको रहेछ। अनि फेरि हेरिदिउँ न त के भइरहेछ भनेर यसो युट्युब खोलेको, 75 सब्सक्राइबर पुगेछ। Thank you everyone for subscribing होइन। अनि त्यही भिडियो हालेको पनि धेरै नै भयो, आज एउटा भिडियो हालिदिउँ न त भनेर हाल्न थालेको। म चाहिँ हिजो छिट्टै सुतेँ, अनि फेरि त्यही भएर छिट्टै उठेँ, गर्न केही थिएन अनि सुत्न खोजेको निन्द्रै लागेन। अनि फेरि अहिले बिहानको 4:45 भइरहेछ। म यस्तो छिटो त उठ्दिनँ, कसले उठ्दैन होइन, जापान आएदेखि नै उठेको छैन होला 4 बजे, 5 बजे, 6 बजे अभियसली होइन। फर्स्ट टाइम म छिटो उठेको, अनि फेरि केही राम्रै गरेर उठाउँ न त ल, एउटा भिडियो नै हालिदिउँ भनेर है। अनि आजको टपिक भिडियोको चाहिँ खासै केही हुने छैन, यत्तिकै कुरा गरेको है, के भइरहेछ जिन्दगीमा, लाइफ अपडेट जस्तै भनौँ न, लाइफ अपडेट हो है यो। अनि फेरि ओके सुरु गरौँ त्यहाँदेखि। रुमको हालत त्यस्तै छ होइन, सफा गरेको छैन। यसो बाहिरको भ्यू देखाइदिउँ है त। कस्तो राम्रो देखेछ है, यस्तो सन नदेखेको धेरै भयो। आज यसो गर्नु पर्ला, पार्क जानु पर्ला, सनराइज हेरेर चाहिँ जिम सिम लाग्दिनु पर्ला है त आज। बिहान बिहान उठेर दुध हानिदिएको है। ल बाहिर आइयो, मान्छेहरू खासै हिँडेको छैनन्। अनि हल्का हल्का चिसै छ है। सनराइज हुन थालिसक्यो, छिटो छिटो जाऊँ। कति ग्रिनै हुँदैन त। ल के ग्रिन भयो, छिटो म दुगेर जान्छु अनि त्यहाँ गएर भिडियो बनाउनु चाहिँ। म अगाडिको ठ्याक्क पार्कमा जान थालेको, त्यहाँबाट राम्रो भ्यू देखिन्छ सनराइजको होइन, त्यहाँ गएर मैले भिडियो बनाउँछु है त। फाइनली पार्कतिर आइयो होइन, पछाडि देखेछ होला बादल सादल होइन, राम्रो छ भ्यू, मैले अगाडि देखाउँछु है त। सनराइज नदेखेको कति भयो यार, कति दिनपछि आइयो भने। सनराइज त देखेको भनेको नेपालमा हो, पहाडहरूतिर। तर विदेशको सनराइज चाहिँ त्यस्तै हो, आज पनि देखियो है। आज मैले पार्क टुर हानिदिन्छु है त। यस्तो ठुलो पार्क छ है, यहाँ दिउँसोतिर फुटबल सुटबल खेल्नेहरू फुटबल खेल्छन्, यहाँ कोहीले ड्रोन उडाइरहेको हुन्छ, कोहीले स्केटबोर्ड हानिरहेको हुन्छ यहाँ होइन। अनि फेरि मैले यहाँ देखाइदिन्छु, यहाँबाट फेरि हुन्छ रातो कलरको, अहिले छैन, आउँछ अहिले बिहान आउँछ सायद होइन। अनि फेरि ऊ त्यो सेतो सेतो यहाँ देखेछ हो, यहाँ मैले काम गर्थेँ है, 2 हप्तामा निकालिदियो मलाई। निकालिदिएको त होइन, भन्नुपर्दा के भएको भनेको मैले काम गरिरहेको थिएँ, दुईवटा काम गरिरहेको थिएँ। अनि फेरि एउटा काममा चाहिँ मेरो बिहानको 3 बजीदेखि 7 बजी तकन होइन 8 बजी तकन काम थियो। अनि फेरि 8 बजे फेरि 7:50मा ठ्याक्क 3 बजीदेखि 8 बजीसम्म काम हुने, तर 7:50बाट फेरि अर्को काम थियो क्या। हुन एउटा के थियो भने मेरो घर नजिकै थियो कि यो काम नजिकै छ कि मेरो घर नजिकै होइन, त्यही भएर खासै गाह्रो त हुन्थेन। मैले सोधेँ, मैले भनेको थिएँ होइन, मैले पहिला यो काम जोइन गर्ने बेला मैले के भनेर जोइन गर्थेँ भने मैले उताको काम छोडिदिन्छु भनेर जोइन गर्थेँ, यता बढी सिफ्ट दियो भने मैले उता छोडिदिन्छु भनेर जोइन गर्थेँ के अरे। अनि फेरि उनीहरूले चाहिँ के अरे, अनि फेरि मैले पछि छोडेन के अरे, सिफ्ट पाइएन कि राम्ररी। अनि फेरि तैँले छोड्छु भन्थेस् किन छोडेनस्, तैँले मलाई ढाँटेकोस् भनेर भन्यो होइन। होइन त्यस्तो होइन, सिफ्ट पाएँ छोड्छु भनेको, सिफ्ट पाएन त अनि मैले छोड्दिनँ भनेर गरिरहेको छु अहिले। तर मैले मिलाउँछु, टाइम मिलाउँछु भनेर भन्थेँ। अहिले होइन यस्तो पछि तँलाई जे हुनसक्छ, भिसा प्रब्लम हुनसक्छ, तैँले छोड बरु भन्यो उसले नै। अनि हुन्छ त ल भनेर मैले छोडिदिएको थिएँ अरे। त्यहाँबाट अरू काम गरेको थिएन के अरे। अब अहिले त कामै छैन है। अहिले त के भयो, मैले काम गरिरहेको ठाउँमा त 1 महिनालाई बन्द हुँदैछ, 1 महिनाको लागि रेस्ट पिरियड हो कि के समथिङ त्यस्तै हुँदैछ, त्यही भएर त्यहाँ कामै छैन। अब त्यही भएर अहिले काम खोज्नु परेछ। अहिले चाहिँ फिलहाल 1 विकको लागि म बेरोजगारै छु भनौँ। अहिले हिजो इन्टरभ्यू दिएर आएको, तर खासै राम्रो लागेन मलाई त्यो काम, त्यही भएर त्यहाँ काम गर्दिनँ, अरू काम मैले खोज्दैछु है त। ल मैले यसो हल्का एराउन्ड भ्यू देखाऊँ। ल सनराइज चाहिँ 5:18मा हुन्छ भनेछ होइन। अहिले कति भयो त यसो हेरौँ टाइम, अहिले एक्ज्याक्टली 5 भएछ है, अझै 18 मिनट छ। यहाँबाट हुनु भ्यू त कस्तो यहाँ यस्तो हल्का छेकियो के अरे है, तर केही छैन। उता हल्का माथि उताबाट जाऊँ न, टाढो देखिन्छ होला है। यस्तो छ यहाँ भ्यू होइन। त्यो यहाँ यो पाहाड छ नि, यसलाई माउन्ट जुमान्जीबारू भन्छ है। यसमा जाने भनेको त्यस्तै भएछ, अब एक दिन कुन दिन हुन्छ होइन जाने त्यतातिर।
अनि मैले अर्को सिटी पनि देखाउँछु है। ऊ त्यहाँतिर त्यहाँ हल्का ब्राइट लाइट बलेको नि हो त्यहाँ। अब खासै घरहरू त देखेन होइन, तर यहाँ अब नेकेड आईले हेर्दा देखेछ होइन। त्यहाँ टन्नै घरहरू छ कि त्यहाँ हल्का त्यहाँ सानो सिटी छ होइन, त्यसलाई हिजी सिटी भन्छ। टाउन भनौँ कि सिटी भनौँ अब खै, अब उता टाउनै भनौँ है उताकोलाई। अनि उतातिर पारी देखेछ होला हो त्यहाँ त्यो ओइता सिटी हो, त्यो सबसे ठुलो सिटी भनौँ ओइता प्रिफेक्चर। प्रिफेक्चरै डिक्लाइन गर्न सकिन्छ, प्रिफेक्चर हो भनेर भन्न सकिन्छ भने चाहिँ सिटी नै भनौँ न, ठुलै हो है। अनि यस्तै हो भ्यू। यहाँ यस्तो ठुलो बोट आउँछ कि यहाँ त्यो ठ्याक्क त्यो चढ्ने देखेछ नि, ठ्याक्क त्यहाँ बोटहरू रोकेर त्यहाँ मान्छेहरू चढ्ने हो कि त्यहाँबाट। यो चाहिँ यहाँ सनफ्लावर फेरी भनेर हुन्छ होइन, यो फेरी चाहिँ ओसाका जान्छ क्या सिधै। राति हिजो 7 बजीतिर चलेको, अनि अब बिहान कति बजीतिर 6 बजीतिर आउँछ क्या सायद है, 6 बजीतिर आउने होला। त्यति बेर त अब रोकिन्न। अब सनराइज हेरेर म चाहिँ जिमतिर लागिहाल्ने भनेको। अब सनराइजलाई वेट गरौँ है त यसो यहीँ। ल हल्का हल्का ब्राइट हुन थाल्यो है अहिले, भ्यू जस राम्रो रहेछ है। पछाडितिर हल्का अनसेनहरू है, कस्तो बाफ छोड्ने यहाँ यो क्यामेराबाट त खासै देखिएन है, तर कस्तो बाफ छोडेको कुरा कस्तो अर्को निक्लिरह। मैले एकचोटि कामबाट भ्याएर ठ्याक्क बाहिर निक्लिँदाखेरि एउटा सानो क्लिप खिचेको थिएँ होइन, यदि मैले भेटाएँ भने त्यसलाई चाहिँ यो भिडियोमा मैले इन्सर्ट गरिदिन्छु है सानोतिनो क्लिप होइन।
मैले भिडियो त भेटाएँ तर यो फोटो भेटाएँ।
अनि यहाँबाट ठ्याक्क हाम्रो क्याम्पस पनि देखेको छ है, मैले देखाउँछु त्यो क्याम्पस देखिन्छ भने। हाम्रो क्याम्पस चाहिँ ऊ त्यहाँ माथि बत्ती बलेछ नि, ऊ यहाँ माथि देखेछ नि, ओ यहाँ, ओ यहाँ देखेको ठ्याक्क त्यो तल तल दुइटा जोडिएको नि बिल्डिङको ठ्याक्क माथि हो, त्यहाँ है क्याम्पस। यहाँबाट देखेछ, ठुलै छ है क्याम्पस। तर अरू नेपालको हालखबर के छ होइन, म चाहिँ यस्तै बिजी भएर खासै हाल्न पाएन, मतलब बिजी त्यही भनौँ, बिजी नै भनौँ है। अब कस्तो हल्का सेड्युलै मिल्दैन क्या। अब बिहान 7 बजी, 7-8 बजीतिर होइन, 8 बजी 8:45मा क्लास सुरु हुने हो होइन, त्यस्तो भनेर चाहिँ 7 बजी उठ्नु पऱ्यो। 7 बजी उठ्यो अनि फेरि कलेज गयो, अनि फेरि आउँदाखेरि चाहिँ फिफ्थ पिरियड तक हुन्छ। अब आउँदाखेरि चाहिँ लगभग 6 बज्छ, बिहानको 6 बज्छ होइन। अनि सरी I mean साँझको 6 बज्छ है, साँझको 6 बज्छ, साँझको 6 बज्छ, साँझको 6 बजे आयो। अनि फेरि अब यसो थकाइ लागेको हुन्छ, यसो बस्यो, युट्युब स्युट्युब हेऱ्यो, खानासाना खायो गर्दाखेरि अनि फेरि त्यही गर्दा अब भोलि भ्लग बनाउने टाइम हुँदैन होइन, रातिमा नि अब के भ्लग बनाउने भन्ने जस्तो हुन्छ। अनि फेरि अरू छुट्टीको बेलामा चाहिँ, छुट्टीको बेला पनि त्यही हो है, छुट्टीको बेलामा पनि 7 बजी उठ्नुपर्छ, किनकि ठ्याक्क कहिले कसो 7:50मा आउँछ, कहिले कसो 8:10मा आउँछ होइन गाडी होइन लिन हामीलाई। त्यही भएर एभ्री डे 7 बजे उठ्नुपर्छ क्या मलाई होइन। नेपालमा चाहिँ म 10 बजे उठ्ने मान्छे हो, तर यहाँ 7 बजी उठ्नु परेछ है कामको लागि। अब काम त छोड्नु भएन होइन, अहिले चाहिँ काम छैन, त्यही भएर हिजो मस्त सुतेँ है। हिजो म 1 बजी तक सुतेँ, अनि 1 बजीतिर इन्टरभ्यू दिन गएर आएको होइन। अनि त्यही यो त इन्टरभ्यू त्यस्तै भयो। अब मैले त्यहाँ त गर्दिनँ होला खासै काम, कस्तो किन नगर्ने भन्ने फेरि अब पिकी हुन खोजेँ होइन म, तर के भयो भने चाहिँ कहिले चाहिँ 10 घन्टा दिने, सरी I mean कहिले चाहिँ 1, 2, 3 घन्टा दिने, अनि फेरि कहिले चाहिँ 4-5 घन्टा दिने गरेँ, अनि फेरि कहिले चाहिँ काम हुनसक्छ, कहिले चाहिँ काम हुनै सक्दैन होइन। त्यस्तो हल्का फिक्स स्टेबल रहेनछ क्या। मैले चाहिँ स्टेबल काम खोजेको होइन। अनि यो ठ्याक्क अब मैले अरू काम गरेँ भने मैले चाहिँ यति घन्टा उहाँ गरेछु, त्यही भएर मैले यति घन्टा मात्र गर्न मिल्छ भनेर भन्न मिलोस् न होइन। त्यो फिक्स मैले काम खोजेको, फिक्स कामै पाइएन, त्यही भएर मैले त्यहाँ काम नगर्ने, अरू फेरि अलिक खोज्ने भनेर भनेको छु होइन। अब काम त होइन जति खोजे पनि छ होइन, कामको लागि चाहिँ केही सर्टै छैन कि होइन यो ठाउँमा होइन। अनि त्यही प्रब्लम भनेको चाहिँ ल्याङ्ग्वेज हो कि, जापानिज ल्याङ्ग्वेज यदि छ भने चाहिँ काम पाउन सजिलो हुन्छ, जापानिज ल्याङ्ग्वेज छैन भने चाहिँ काम पाउन हल्का गाह्रै हुन्छ। अनि फेरि अब आएको 7 मन्थ भयो, कति पो भाषा छैन र तेरो भनेर भन्नु होला। फेरि त्यही हल्का अब मतलब के भन्नु छ अब बुझ्न सकिन्छ होइन। एन्सर फेरि ठक्क क्लियरली फर्काउन सकिन्न, सानोतिनो हल्का टुटेको फुटेको भाषामा फर्काउने हो होइन। उसले बुझ्न बुझ्छ। अब कोही कोही धेरै जसो जापानिजहरू हल्का राम्रै हुन्छन्, त्यही भएर गुगल ट्रान्सलेट खोलेर यताउति कुरा गर्नु खोज्छन् कि, किनकि इन्टरनेसनल लाइक कलेज छ के अरे त्यो अब इन्टरनेसनल स्टुडेन्टहरू आएर आएको हुन्छ, अनि फेरि उनीहरूले पनि हल्का युज टु नै भइसक्यो उनीहरू। अहिले यो इन्टेकमा मात्र 1500 स्टुडेन्ट्सहरू इनरोल भएको अरे एपियुमा है, मैले सुनेको हो।
यो अहिलेको सेप्टेम्बरको उमा चाहिँ धेरै के अरे विद्यार्थीहरू आउँछ कि अहिले यो इन्टेकमा। अनि अब टाइम कति भयो हेरौँ त, टाइम 5:08 भएको छ, अझै 10 मिनट जति छ भनेर भने होइन। त्यही हो, अब काम खोज आऊ अनि सुत खाऊ जाऊ, त्यही भइरहेछ है रुटिन। अहिले खासै केही छैन। अब त्यही हो, आज चाहिँ मेरो फर्स्ट पिरियड छ, त्यही भएर बिहान बिहान उठेर जानु पऱ्यो, न त मेरो फ्राइडे मात्र फर्स्ट पिरियड छैन, त्यही भएर फ्राइडे मात्र हल्का आनन्द हुन्छ। फ्राइडे मात्र मतलब म 10 बजी तक सुत्न पाउँछु, अरू बेला नत्र 7 बजी नै उठ्नुपर्छ मलाई। त्यही हो ल, धेरै कुरा नगरौँ, यसो सनसेट हेर्न आएको ल, I mean sunrise हेर्न आएको, सरी। बिहान उठेर अब के बोलेको चाहिँ थाहा नै छैन आफूलाई। अब ल सनराइज हेरेर जिमतिर लागौँ है त। मैले अगाडितिर क्यामेरा फर्काउँछु, मेबी मिल्यो भने टाइम ल्याप्स बनाउँछु, टाइम ल्याप्स हेर्नु है त। Okay bye. Finally sunrise भयो है, आँखा नै देखेको छैन, ढिलमिलो भइसक्यो भने। के हल्का यसो भ्यू देखाइदिउँ यताउति होइन, अनि त्यसपछि जिमतिर लाग्नु पर्ला। ओके फाइनली सनराइज भयो है, धेरै दिनपछि आज सनराइज पनि देखियो, जापानको सनराइज स्पेसिफिकली। अनि अब ल हल्का भ्यू देखाइदिउँ यताउति, अनि फेरि जिम जानुपर्छ, फेरि जिम गएर फेरि अब कलेज जानु पऱ्यो होइन। त्यही भएर त हल्का यसो भ्यू हेरौँ अनि जिमतिर लागौँ है त। ल ओके, सन उहाँ पुगिसक्यो है, यसो भ्यू देखाइदिउँ। लुकिङ नाइस है, आजको वेदर हल्का राम्रै हुन्छ जस्तो छ। Okay now let's run to the gym है। म जिम पुगेँ, भित्र मान्छे छन् जस्तो छ होइन, भित्र कुरा गर्न मिल्दैन, अब घर गएर कुरा गरौँ भाइ त। फाइनली मैले वर्कआउट भ्याएँ है। अहिले चाहिँ 7 बज्न थाल्यो, 6:52 भयो ठ्याक्क। अब छिटो छिटो गएर नुहाएर अब हल्का डाइट गरेको, त्यही भएर अहिले अन्डा सन्डा मात्र खाएर होइन छिटो छिटो अब युनिभर्सिटीतिर लागौँ है। अब सट्ट घर गएर अब नुहाएपछि यसो जाने बेला भिडियो बनाउँछु है त। ओके, म भर्खरै नुहाएर आएँ होइन। अब कति बजेर अहिले 7:15 हुन थाल्यो। अनि फेरि अब मैले युनिभर्सिटीमा के के लैजानुपर्छ भनेर मैले त्यो पनि देखाइदिउँ न भनेर भन्नु थालेको, ब्याग प्याक गर्दैछु मैले है। अब मैले दिनदिनै के के लैजानुपर्छ भने एउटा ल्यापटप म लैजान्छु होइन। अब धेरै जसो नोट टेकिङहरू चाहिँ सबै ल्यापटपमै गर्नुपर्छ, त्यही भएर ल्यापटपको चार्जर अभियसली होइन चार्ज गर्नु पऱ्यो। अनि सबै हाल्दै मैले देखाउँदै गर्छु है त। अनि फेरि मैले फोनको पनि चार्जर लैजान्छु। यो यस्तो डबल प्लगवाला किनेछु, एउटा टाइप सी हो अनि फेरि एउटा लाइटनिङ हो, मैले दुइटै लैजान्छु होइन। अनि फेरि अनि यो मेरो जापानिजको बुकहरू हामीलाई कोही युज गर्नु पर्दैन, युज गर्नुपर्ने भनेको यो एउटा बुक मात्र हो, जापानिजको बुक। अनि फेरि मैले चाहिँ आजकल बुक पढ्न थाल्यो, किन खै इन्ट्रेस्ट लाग्न थाल्यो होइन। एउटा यो चाहिँ the basis of hacking and penetration testing, ह्याकिङको सम्बन्धी होइन। अनि फेरि एउटा कपी, अनि एउटा पेन अभियसली होइन लेख्नलाई। ओके, मेरो ब्याग रेडी भयो, अब गएर खाम के मैले त्यो के खान्छु त्यो त्यस पनि देखाउँछु है त। ओके, मेरो ब्रेकफास्ट रेडी भयो। मेरो ब्रेकफास्ट भनेको चाहिँ यही हो, 5x, 5वटा अन्डा खाएर अब कलेज जाने। अनि फेरि सिधै अब एराउन्ड लाइक 12, त्यही अराउन्ड लाइक 8 आवर्स 9 आवर्स पछि चाहिँ अब सिधै खाना खाने होइन। म यति मात्र होइन, मैले अघि नै जिमबाट आएर ग्लास अफ कोल्ड मिल्क अनि फेरि बनाना खाएको थिएँ। अब त्यो अन्डा खाने अनि फेरि कलेज लाग्ने है त। अब लेट हुन थालिसक्यो। अब छिटो छिटो मैले केही भिडियोहरू देखान्छु अनि फेरि ठ्याक्क हल्का निक्लिँदाखेरि हल्का भिडियो बनाउँछु है त।
म रेडी भइसकेँ है कलेज जानलाई। अब 7:38 भयो। अब भर्खरै अब कतिखेर बस आउँछ गुगल म्याप हेर्नुपर्छ। अनि फेरि त्यसपछि म अब त्यो अब निक्लिन्छु। अब सायद युनिभर्सिटीमा गएर खासै भिडियो बनाउन नमिल्ला होइन, त्यहाँदेखि कतै कतैतिर सानोतिनो भिडियो क्लिप बनाएर हाल्न मिल्छ होइन, क्लिप हाल्छु, बोल्नु त मिल्दैन होला होइन, मेबी भोइस ओभरले गरेर बोले मात्र हो, त्यही हो। ओके ल, अब युनिभर्सिटीमा सानोतिनो क्लिप हेर्नु, अनि त्यसपछि सिधै वहाँबाट आएपछि बोलौँला है त। Bye bye. युनिभर्सिटीमा आयो है, अति हावा लागेको छ यहाँ फेरि। ओके, क्लास छ है त। यहाँ चाहिँ फुटबल फिल्ड छ। अहिले यहाँ चाहिँ घाँस काट्ने काम गरिरहन् होइन। अनि त्यो ठुलो त्यो जिम हो होइन, त्यो लाइक जिम भन्नाले मतलब वेट उठाउने जिम होइन, कस्तो अर्कै मतलब वेट उठाउने जिम पनि छ त्यहीँ छ होइन। तर कस्तो हो भने जिम्नाजियम के अब सानोतिनो हल्का स्पोर्ट्स खेल्न मिल्छ, ब्याडमिन्टनहरू होइन, अनि बास्केटबल पनि छ सायद है। अनि फेरि यो चाहिँ एपी हाउस 5, यहाँ चाहिँ स्टुडेन्टहरू बस्ने होइन, नयाँ नयाँ स्टुडेन्टहरू। अनि फेरि यो अनि यो क्याफेटेरिया होइन। अनि फेरि यता चाहिँ सबै पढाइ हुने क्लासेसहरू यता छ होइन, यता पनि छ, यता छैन, यता छैन, सरी यता छैन, यता सबै पढाइ हुने क्लास चाहिँ यता होइन, उता पछाडि पनि छ होइन। लास्ट ठुलो छ युनिभर्सिटी। अनि यहाँबाट हिजो रात देखाएको मैले, बिहान देखाएको थिएँ सरी, हिजो बिहान देखाएको भ्यू हो यताको सिटीको होइन, त्यही होइन हो यता सिटी। यहाँ पनि हल्का काटेर देखेको छ, यही हो होइन। ओके होइन, हावाले गर्दा कति सुन्ने मलाई थाहा छैन होइन, तर अब सिधै अब 1 घन्टापछि जापानिज क्लासेस छ, अनि जापानिज क्लासेस भ्याएर अब सिधै तल गएर भिडियो बनाउँला है त। Okay bye.
Vlog त्यति तक मात्र थियो। मैले लास्ट क्लिप रेकर्ड गरेको I think like 2 दिन अगाडि हो, त्यहाँबाट रेकर्डै गरेको थिइनँ। त्यो दिन आएर म थकाइ लागेको थियो, अनि फेरि आएर चाउचाउ खाएर म सुतिहालेँ होइन, अनि खासै केही गरेन, त्यही हो। अनि फेरि मैले अपलोड एडिट गर्ने भुलेको थिएँ होइन, त्यही भएर अब एडिट गर्दाखेरि मैले सम्झेर अहिले एडिट गरेर अपलोड गर्न थालेको। त्यति नै हो। भिडियोको मेन टपिक त थिएन, तर मैले त्यही हो, मेबी नेक्स्ट टाइम एउटा टपिकको भिडियो बनाउँला होइन। मेरो साथी आएछन् होइन, उनीसँग अब घुम्न जाने भनेको सुन होइन, हाइकिङ ट्रेकिङ कतै केही भयो नि होइन, बाहिर जाऊँ जस्तो जापान आएदेखि कोही घुम्न नि गइयो होइन, केही गरेको पनि छैन, केही गरौँ होइन, कतै जाऊँ भनेको। अब त्यो काम गर्ने आउने जाने, काम गर्ने आउने जाने, 7 बजी उठ्ने काम गर्ने आउने, त्यही रुटिन भइरह होइन। केही गरौँ हल्का बाहिर जाऊँ भनेर भनेको, हेरौँ यदि मेबी भयो भने होइन नेक्स्ट टाइम मैले त्यसको भिडियो हाल्छु। मेबी यदि वेदर राम्रो भयो भने भोलि सन्डे छ, भोलि जाने प्लान हो। अब त्यही हो। ल okay, bye bye, thank you for watching है।